96 वर्षे विश्वकप इतिहासको अर्को एउटा अध्याय समाप्त भएको छ। मेक्सिको, क्यानाडा र अमेरिकाको संयुक्त आयोजनामा भएको फिफा विश्वकप 2026 को उपाधि 16 वर्षपछि दोस्रो पटक स्पेनले जितेको छ। उत्तर अमेरिकामा सम्पन्न फाइनल खेलको अतिरिक्त समयमा साबिक विजेता अर्जेन्टिनालाई 1-0 गोलले पराजित गर्दै स्पेनले दोस्रो विश्वकप उपाधि जितेको हो। विश्वकपको सम्भावित अन्तिम खेलमा लियोनेल मेसीको दोस्रो लगातार उपाधि जित्ने सपना अधुरै रहेको छ। यस्तै विश्वकपमा धेरै नयाँ कीर्तिमान, व्यक्तिगत अवार्ड र इतिहास पनि लेखिएका छन्। एक रिपोर्ट।
फुटबलको महाकुम्भ विश्वकप अन्त्य भएको छ। अमेरिकाको न्यू जर्सीको मेटलाइफ स्टेडियममा भएको रोमाञ्चक फाइनलमा अर्जेन्टिना विरुद्ध खेलको अतिरिक्त समयको 106औं मिनेटमा स्पेनका फेरान टोरसले गरेको एकमात्र गोल निर्णायक बन्न पुग्यो। त्यससँगै विश्वकप इतिहासमा दोस्रो पटक स्पेन विश्वविजेता भएको छ। 2010मा पहिलो पटक स्पेनले विश्वकप ट्रफी उचालेको थियो। स्पेनले पुरै प्रतियोगिताभर एक गोल मात्र खाँदै नयाँ रक्षात्मक कीर्तिमान समेत बनाएको छ। साबिक विजेता अर्जेन्टिना भने उपविजेतामा सीमित रह्यो। उपाधि गुमाए पनि अर्जेन्टिनाका कप्तान लियोनल मेसी भने फेरि विश्व फुटबलको केन्द्रमा रहे। सम्भावित अन्तिम विश्वकप खेलेका 39 वर्षीय मेसीले प्रतियोगिताभर आफ्नो प्रभाव कायम राखे, तर अन्तिम खेलमा स्पेनको अनुशासित रक्षा पङ्क्तिले उनलाई निर्णायक प्रभाव पार्न दिएन। अन्तिम सिटी बज्दा आँसु झारिरहेका मेसीको दृश्य विश्वभरका फुटबल समर्थकका लागि भावुक क्षण बन्यो। यद्यपि व्यक्तिगत उपलब्धिमा भने मेसी विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ता बनेका उनले यस संस्करणमा पनि गोल र असिस्ट दुवैमा उत्कृष्ट प्रदर्शन गर्दै सिल्भर बुट र सिल्भर बल जिते। विश्वकप इतिहासमा सर्वाधिक खेल खेल्ने, खेल जित्ने, प्लेयर अफ the match जित्ने र 2 गोल्डेन बल जित्ने खेलाडीको कीर्तिमान भने अझै उनकै नाममा सुरक्षित छ। सर्वाधिक गोलकर्ताको कीर्तिमान भने फ्रान्सका एम्बापेको नाममा पुगेको छ। विश्वकप सकिएसँगै फिफाले प्रतियोगिताका उत्कृष्ट खेलाडी र टोलीलाई व्यक्तिगत अवार्ड पनि वितरण गरेको छ। यसपटकको गोल्डेन बल अर्थात् प्रतियोगिताकै उत्कृष्ट खेलाडीको अवार्ड स्पेनका मिडफिल्डर जनरल रोड्रीले जिते। अर्जेन्टिनाका कप्तान लियोनल मेसीले सिल्भर बल र फ्रान्सका किलियन एम्बापेले ब्रोन्ज बल जिते। व्यक्तिगत गोलकर्ताको दौडमा भने फ्रान्सका किलियन एम्बापेले 10 गोल गर्दै लगातार दोस्रो पटक गोल्डेन बुट जिते। अर्जेन्टिनाका लियोनल मेसी 8 गोलसहित सिल्भर बुटका हकदार बने भने इङ्ल्यान्डका जुड बेलिङ्गमले ब्रोन्ज बुट जिते। सर्वोत्कृष्ट गोलरक्षकको गोल्डेन ग्लोभ स्पेनका उनाई सिमोनले जिते। उत्कृष्ट युवा खेलाडीको अवार्ड स्पेनकै पाउ कुबार्सीले जिते भने फेयर प्ले अवार्ड नेदरल्यान्ड्सको पोल्टामा परेको छ। यस संस्करणमा फिफाले अहिलेसम्मकै सबैभन्दा ठूलो पुरस्कार राशि वितरण गरेको छ। प्रतियोगिताको कुल पुरस्कार कोष करिब 655 मिलियन अमेरिकी डलर रहेको थियो। विश्व विजेता स्पेनले 5 करोड अमेरिकी डलर प्राप्त गरेको छ। उपविजेता अर्जेन्टिनाले 3 करोड 30 लाख अमेरिकी डलर पाएको छ। तेस्रो भएको इङ्ल्यान्डले 2 करोड 90 लाख अमेरिकी डलर प्राप्त गरेको छ। चौथो भएको फ्रान्सले 2 करोड 70 लाख अमेरिकी डलर पाएको छ। प्रतियोगितामा सहभागी प्रत्येक टोलीले तयारी अनुदान पनि प्राप्त गरेका थिए भने प्रतियोगिताको चरण अनुसार थप पुरस्कार वितरण गरिएको छ। 48 टोली सहभागी भएको इतिहासकै सबैभन्दा ठूलो विश्वकपले नयाँ च्याम्पियन, नयाँ नायक र नयाँ कीर्तिमानसँगै अर्को युगको सुरुवात गरेको छ। स्पेन फेरि विश्व फुटबलको शिखरमा उभिएको छ भने मेसीको सम्भावित अन्तिम विश्वकप यात्रा उपाधिविहीन भए पनि अविस्मरणीय कीर्तिमान र सम्मानका साथ समाप्त भएको छ। यो संस्करणले रोड्रीको नेतृत्व, एम्बापेको गोल वर्षा र लियोनल मेसीका अविस्मरणीय कीर्तिमानलाई भने सधैँका लागि इतिहासमा दर्ता गराएको छ। स्पेन विश्वविजेता बनेसँगै फिफा विश्वकप 2026 औपचारिक रूपमा सम्पन्न भएको छ। स्पेनको यो सफलता केवल एउटा उपाधि मात्र होइन, Lamine Yamal, Pau Cubarsi, Pedri, Nico Williams र रोड्री जस्ता पुस्ताले युरोपेली फुटबलमा नयाँ युग सुरुवात गरेको सङ्केत पनि हो। 2010को स्वर्णिम पुस्तापछि स्पेनले फेरि विश्व फुटबलको शिखरमा आफूलाई स्थापित गरेको छ। अब विश्व फुटबलको ध्यान अर्को 4 वर्षपछि हुने विश्वकपतर्फ मोडिएको छ। 2030मा हुने विश्वकप 6 देशमा आयोजना हुनेछ। स्पेन, पोर्चुगल र मोरक्कोले प्रतियोगिताको अधिकांश खेलहरू आयोजना गर्नेछन् भने खेलका सुरुवाती उद्घाटन खेल उरुग्वे, अर्जेन्टिना र पाराग्वेमा हुनेछन्। माउन्टेन समाचारका लागि खेलकुद ब्युरो।